नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। ओलीको अबको रणनीति उपेन्द्र यादवको जेल यात्रा हुन सक्छ। राष्ट्रिय सभाको निर्वाचनको कार्यतालिका बाहिरिएको छ। केही घण्टाभित्रै सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्षी भूमिकामा रहेको राष्ट्रिय जनता पार्टीका बीचमा राष्ट्रिय सभामा रिक्त हुन लागेका प्रदेश नम्बर 2 को 4 सिटका लागि भागबण्डा मात्रै भएन, दुई पार्टीका बीच राष्ट्रिय राजनीतिमा समसामयिक विषयहरूमा नियमित रूपमा छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने समझदारी नै भयो। नेकपा र राजपाको सहमतिको सबैभन्दा ठूलो मार भने अर्को सत्तारूढ दल उपप्रधान तथा कानुन मन्त्री समेत रहेका उपेन्द्र यादवको समाजवादी पार्टीलाई परेको छ। प्रदेश नम्बर 2 बाट निर्वाचित हुने राष्ट्रिय सभा निर्वाचनमा समाजवादीले जित हात पार्ने गणितीय सम्भावना रहे पनि व्यावहारिक रूपमा यो जित अब असम्भव प्राय भएको छ। समाजवादीसँग नेकपा किन बन्दैछ रुष्ट? संविधान संशोधन सहित दुई बुँदे सहमति गरेर नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारमा सामेल भएको तत्कालीन सङ्घीय समाजवादी पार्टी र सत्ताको नेतृत्व गरिरहेको नेकपाका बीच सम्बन्धमा फाटो आउन थालेको छ भने समाजवादी र राजपा बीच एकीकरणको प्रयास हुन थालेको लामो समय नै भइसकेको छ। प्रदेश नम्बर 2 मा सत्तारूढ दल नेकपाको अवस्था अन्य स्थानको तुलनामा निकै कमजोर रहेको कारणले पनि समाजवादी र राजपा बीच एकता हुँदा त्यसको प्रत्यक्ष हानि नेकपाले बेहोर्नुपर्ने अवस्था आउन नदिनु नै सत्तारूढ नेकपाको रणनीति हो। राजपा र समाजवादी पार्टी बीचमा रहेको अन्तर्विरोधमा खेल्दै नेकपाले समाजवादीलाई अलग्याउन नेकपा यति बेला सफल भएको छ। सङ्घीय सरकारमा सत्ता साझेदार रहेको समाजवादी पार्टीले सरकारमा रहेर सरकारकै आलोचनामा व्यस्त बनेका प्रधानमन्त्री ओली समाजवादी पार्टीप्रति कडा रूपमा प्रस्तुत भइरहेका छन्। अर्कोतिर 7 नम्बर प्रदेश मध्ये दुईवटा प्रदेश सरकार मात्रै गैर नेकपाको सरकार हो। प्रदेश नम्बर 2 सरकार र सङ्घीय सरकार बीच बेला बखत विवाद भइरहन्छ। केन्द्रीय सरकारमा सत्ता साझेदार रहेर पनि समाजवादीले प्रदेश सरकार मार्फत आफूहरूसँग राख्ने जोरी खोज्ने गरेको सत्तारूढ दल नेकपाको बुझाइ छ। यसमा समाजवादीका अध्यक्ष उपेन्द्र यादवकै रणनीति रहेको पनि नेकपाको बुझाइ छ। यसैको प्रतिक्रिया स्वरूप प्रधानमन्त्री ओलीले पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन गर्दा समाजवादीको भागमा रहेको स्वास्थ्य मन्त्रालय खोज्दै यादवलाई कानुन मन्त्रालयमा पठाइदिएका थिए। त्यो पनि पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको सल्लाहमा, अन्यथा प्रधानमन्त्री ओली त्यही बेला नै यादवलाई बिना विभागीय मन्त्री बनाइदिने दाउमा थिए। नेकपा रुष्ट हुनुको अर्को कारण भनेको भारतद्वारा अतिक्रमित नेपाली भूमिका सन्दर्भमा समाजवादी पार्टीको रणनीति पनि हो। सीमा विवाद सतहमै रहेका बेला समाजवादी दल भारत विरुद्ध बोल्न नसकेको भन्ने आरोप आइरहेको पनि छ। उपप्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सुगौली सन्धिको आधारमा नेपाल भारत सिमाना निर्धारण हुनुपर्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिए, त्यो पनि राष्ट्रिय मिडिया मार्फत, जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालको नयाँ मुलुकको नामले चिनिन्छ। यी जिल्ला समेत सन् 1816 मार्च 4 तारिकका दिन सुगौली सन्धि भयो, जो सन्धिमा यी 4 जिल्ला समेत भारतको हुन जान्छ। सुस्ता र कालोपानी बाहेक करिब 98% सिमानामा विवाद नै रहेको उनको तर्क छ। जिम्मेवार पार्टी र व्यक्तिले जथाभावी बोलेर छिमेकीसँग सम्बन्ध बिगारेर समस्या समाधान नहुने उनको अभिव्यक्तिले सत्तारूढ दल नेकपा झन झस्कियो र समाजवादीलाई यसको आधार क्षेत्र प्रदेश नम्बर 2 बाटै एक्लाउने रणनीति बनाउन लाग्यो। आखिर के हुन सक्छ त अब नेकपाको योजना? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 2 बाट निर्वाचित हुने सदस्यहरूको लागि तालमेल गर्न सफल बनेको सत्तारूढ नेकपाको अबको रणनीति भनेको उपेन्द्र यादवको जेल यात्रा पक्का गर्नु हो। कम्युनिस्ट र काङ्ग्रेसको विकल्पमा वैकल्पिक तेस्रो धारको नेतृत्व गर्ने कोसिस गरिरहेका यादवलाई अहिले नै रोक्ने रणनीतिमा नेकपाको नेतृत्व लागिरहेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा 13 वर्षदेखि विचाराधीन रहेको यादव विरुद्धको किटानी जाहेरीलाई बेउताउने काम नेकपाको योजनामा छ। त्यसको लागि मधेस खास गरी प्रदेश नम्बर 2 बाट हुन सक्ने विरोधलाई मध्यनजर गर्दै नेकपाले मधेस केन्द्रित अर्को दल राजपासँग दीर्घकालीन सम्बन्ध विस्तार गर्न पहल गरिरहेको पनि छ। 12 वर्ष अगाडि रौतहटकै राजपुरको बम काण्डका आरोपित काङ्ग्रेस सांसद आफ्ताब आलमलाई कानुनी कटघरामा ल्याएर ठूलो सफलता प्राप्त गरेको सरकारले कुनै दिन उपेन्द्र यादवलाई उप प्रधानमन्त्री समेत रहेका उपेन्द्र यादव सहित सरकारको तेस्रो वरीयतामा रहेका दलका नेतालाई पक्राउ गर्ने कुनै अचम्म मान्नुपर्ने छैन। सरकारको दोस्रो वरीयतामा रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल केही समय अगाडि नै गौर हत्याकाण्डको छानबिन हुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
2063 साल चैत 7 गते तत्कालीन माओवादी र फोरम निकट मधेसी मोर्चाको कार्यक्रम गर्ने कुरालाई लिएर सुरु भएको विवादले उग्र रूप लिँदा तत्कालीन फोरमका कार्यकर्ताको आक्रमणमा परी 5 महिलासहित 27 जनाको हत्या भएको तथ्याङ्क छ। त्यस्तै गौरको आमसभामा स्थलभन्दा बाहिर 21वटा शव फेला परेका थिए। गौरमा उक्त घटना हुँदा हाल उपप्रधान तथा कानुन मन्त्री रहेका उपेन्द्र यादव तत्कालीन मधेसी जनाधिकार फोरमका केन्द्रीय अध्यक्ष थिए। उक्त घटना यादवकै निर्देशनमा घटाइएको पनि बताइएको छ। के यही कारण उपेन्द्र यादवलाई जेल पठाउन तयार छ नेपाल कम्युनिस्ट पार्टी? यस विषयमा तपाईँलाई के लाग्छ? कृपया आफ्नो भनाई कमेन्ट मार्फत हाम्रो युट्युब च्यानलमा राख्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।